हेलो सेवारो नमस्ते, welcome back to my channel भन्दै आज पनि नयाँ भिडियो र भ्लगको साथमा तपाईँहरू सामु उपस्थिति भइसकेको छु साथी। र आज चाहिँ हामी एकदम हतार हतारमा छौँ साथीहरू। म चाहिँ होइन हतार हतार खाना खाएर नुहाइधुवाइ गरेर एकदम रेडी भइसकेको छु। र किन चाहिँ यति साह्रो भागदौड र यति साह्रो हतारमा भनेर चाहिँ भन्नुहुन्छ भने आज चाहिँ मेरो कान्छा छोराको बर्थडे, अनि त्यहाँदेखि बर्थडेमा चाहिँ अनि अब यसो उसको स्कुलमा साथीहरूलाई चाहिँ चक्लेटहरू बाँडिदिनु पर्यो भनेर चाहिँ हामी निस्किन आँटेको छौँ। र अनि आज हामी नानीको चाहिँ अब यो वर्ष हामी केक काट्दैनौँ, अनि यसो चक्लेटहरू चाहिँ बाँड्नु पर्यो भनेर निस्किन आँटेको छौँ। र स्कुलको म्यामले चाहिँ 12 बजीभित्रमा आइसकिदिनु ल भन्नुभएको छ, त्यही भएर चाहिँ हामी एकदम हतार गर्दैछौँ। अब चक्लेटहरू पनि किन्नु पर्यो, अनि किन्दै जाउँ भनेर चाहिँ निस्किन आँटेको साथीहरू। जेठा छोराको, मेरो नानीको चाहिँ थर्ड सेमिस्टरको आज रिजल्ट पनि छ, अनि रिजल्ट पनि बुझ्न हेर्न कस्तो के गरे नानीहरूले त्यो गर्नलाई, अनि त्यहाँदेखि अब बर्थडे पनि परेकोले चक्लेटहरू बाँड्न हामी चाहिँ निस्किन आँटेको छौँ साथीहरू। अनि अब म भिडियोहरू लाउँदै जान्छु, के कस्तो हुन्छ हेर्दै गर्नुहोला भन्दै अहिलेलाई चाहिँ बाई, किप वाचिङ। दाइ, यो लड्डुहरू कसरी छ?
लड्डु 25 रुपियाँ गोटा।
अलिक धेर लाँदा?
धेर लाँदा 20 रुपियाँ।
यो कहिले बनिएको? फ्रेस दिनु है, फेरि केटाकेटीहरूलाई दिनुपर्ने। हामीले चाहिँ यहाँबाट लड्डु लाने भयौँ। लड्डु लगेर चाहिँ नानीहरूलाई दिने। ल, हामी चाहिँ यो यिनीहरू खान आँटेको छौँ है।
कुन भन्नुभयो?
अनि नानी कहाँ यत्रो खान्छस् त हौ? यो त पिग्ली जान्छ क्या, हुँदैन क्या यो। आम्मामामा, कान्छाले त यत्रो आइसक्रिम खान्छु भन्छ है। कहाँ खानु यो? स्मलबाट खाऊ ल, हेर।
रबर करेक्ट छ बाबु। बाबु खै हात चाहिँ बेटा?
यो त ठुलो हुन्छ, यो त धेरैजनालाई हो है। यो फेरि बेच्नु मिल्दैन नि।
मिल्दैन।
मिल्दैन त्यो। त्यो अरूले नै पैसा तिरिसकेको होइन? अरूले नै पैसा तिरिसकेको।
बाबुले खाने यो।
यो।
म चम्ची दिन्छु नि अब।
लु त, बच्चाहरूलाई त त्यो।
मिठो त मिठो, भुगुल्टेको भुगुल्टे। भुगुल्टे भन्छ अरे यहाँ। के के अरे तपाईँहरूको पसलको नाम?
भुगुल्टे।
भुगुल्टेको ठाउँ।
भुगुल्टो।
लिनुहोस् त।
जान्छ। कुन चाहिँ?
साथी खालि यहीँ।
यो?
कहाँ गयो भन्दा भुगुल्टेको भन्छ।
यो?
आज लड्डु।
के भाइ?
यो खान्छ अरे हौ। लु, मेरो छोराले त सानो चाहिँ पो रोजिदियो हौ लास्टमा त। कस्तो ज्ञानी छ है कान्छा, सानो चाहिँ पो रोजिदियो त लास्टमा त।
ठुलो ठुलो जति अर्कैले पैसा तिरेको छ होइन? नानीलाई त।
अनि अब के गर्नु त?
खाइसक्दैन।
फेरि भनेको मान्छ नि त ऊ त। यस्तो है भन न।
बेटा तो नसीब से, मैं हमेशा बोलता था, बेटा तो आज तो मैं दुनिया में नहीं देखा होगा।
मेरो कान्छा ज्ञानी छ, यता हेर्नु त कान्छा, यस्तो भने अरू सबै पैसा तिरेको छ, यो खान्छ नि। ल, लड्डु पनि रेडी भयो। ल, प्याकिङ।
को हो?
मैले कति दिनु पर्यो? हामी चाहिँ दादीको स्कुल पनि आइसक्यौँ है। देखिँदो रहेछ कि। हिँड न, हिँड न तिम्रो स्कुल अनि मामुलाई कता कता हो देखाउनु पर्दैन त। बालबाटिका स्कुल, यो अफिस, किचन रुमहरू। नमस्कार म्यामहरू, नमस्कार। यिनीहरू आज त बाहिरै रहेछ नि। लु खोइ म्यामहरूलाई नमस्ते खोइ कान्छा, नमस्ते खोइ। खोइ thank you, thank you भनेको खोइ, thank you भन्नुपर्छ नि। सन्ध्या म्याम भन्छ। अनि क ख भन त भन्यो भने नि अलिअलि भन्ने भइरहेछ है। लु बस्न त। अरू पनि भन्छ। राइम्सहरू भन्छ, गीत मजाले गाउँछ।
भन्यो भने चाहिँ सुरुमै रोइदिनुहुन्छ एकछिन।
हो,
होइन,
जिद्दी हुन्छ नि फेरि।
पढाउँछु भन्नुहुन्छ।
तपाईँको पनि नानी अहिले यतै लाउनु भएको छ?
अँ, बहिनीको नानी छ।
ए होइन, बहिनीको चाहिँ? ए बहिनीको चाहिँ। ए
सानै हुन्छ। साइजको चाहिँ म्याम कतिको हो? घरमा होमवर्कहरू गराउन हजुरहरूलाई कतिको के हुन्छ?
भोलि गर्छु ल अरे।
विचार थियो, अब यसपालि चाहिँ
बाबुले दिनु त एउटा।
लु दिदी उसलाई दिनु त, लु टिपेर दिनु त, लु छिटो, लु हात थाप्नु त अनि दिनुहुन्छ।
यहाँबाट टिपेर दिन्छु दिनु। हात थाप्नु न।
लु
ए साङ्गाबी हो।
हजुर।
ए साङ्गबी उयो हो
साङ्गाबी फेरि हाम्रो छोराहरूको लु छिटो न, लु खोइ त दिनु भन्नु न।
हाम्रो सेजले अलिअलि।
Thank you भन्दैछ नानी, खोइ त हौ।
लु thank you.
लाज लागेर फेरि
साङ्गबी मनपर्छ अरे भन्छन्।
सबैसँग मिल्नुहुन्छ नि त।
सबैजनासँग मिल्नुहुन्छ कि?
पहिले रिबा थियो, अब रिबा उसले अर्को क्लास स्कुल गयो नि त, अनि साङ्गाबी क्या अहिले चाहिँ।
लु बस्नु पर्यो, चिया खानुपर्छ, जानु
सबैजनालाई मनपर्ने चाहिँ मिल्ने क्या, सबैजनासँग मिल्ने, बोल्ने बोल्ने मिल्ने।
जानु जानु।
हजुर।
ल यता जाने, कता जानु? दादीहरू भएकोमा जानु, चप्पल यहीँ राख्नु। म पनि जाने। अब पढ्दै हुनुहुन्छ होला साथीहरू सबैजना। हो साथीहरू सबैजना पढ्दै। नमस्कार नमस्कार नमस्कार। लु ओ ओ जानु नजाने, स्कुल आएपछि नाइ नाइ गर्दैछ। अब कता जानु? यता दादीहरू भएकोमा। नानीको स्कुल। ल ऊ सर हुनुहुँदो रहेछ यता। सर नमस्कार सरहरू यहाँनिर। अब यहाँ ल ह्याप्पी बर्थडे अरे, खै thank you भनेको, खै thank you भन्नु न। स्कुल आउनुपर्छ भनेर रोएको, ठिक्क उसको छुट्टी रहेछ। खै सेज दादा कहाँ गयो आज? छैन रहेछ। सेज दादा भाइ भेट्न आइरहेछ स्कुलमै। ए लु नानीहरू पढ्दै रहेछन् है। लु तिम्रो क्लास। ह्याप्पी बर्थडे। लु लु अब भयो भयो। ए यता त कोही हुनुहुन्न रहेछ। भयो ल
लु खाइसो आफै खानुहोस्।
ल ल जाउँ।
बोल्दैन त ऊ त। चुप लागेर
यिनीहरू स्कुलमा त्यस्तै हो, सेज पनि त्यस्तै हो। लु
मानव पनि कति बोल्नुहुन्छ है म्याम?
ल त्यो बसेर खानु। ल हजुर।
मानव लियान पनि बोल्नुहुन्छ कि म्याम?
ए
त्यो एउटा अस्ति मैले हालिदिएको थिएँ नि यहाँ दुईजना, त्यस्तो गर्नुहुन्छ अगाडि ल्याएर चाहिँ लु कहिलेकाहीँ भन्नु भन्यो भने चाहिँ लाजले फुत्त हुनुहुन्छ फेरि। अलिक नजाउनु ल। हेरेर भए पनि जाएको हेरेर पनि गरेर चाहिँ आउनु भनेको छ अरे भन्नुभएको
चिया मिठो रहेछ, सिस्टरले पकाउनु भएको चिया मिठो रहेछ। कान्छा हो कान्छा, यो त स्कुल आएपछि त यसको मुन्टो ओह्रालो बनाइहाल्छ के, यस्तो घोसे बनाइहाल्छ।
मैले घरमा टाँसिदिएको छु कि।
Happy birthday to you Abhisha, happy birthday to you.
भाइको बर्थडे हो। लु बर्थडे
उनीहरूले अहिले पनि
आमा बर्थडे बोयको त नि।
ह्याप्पी बर्थडे। चुप्प लागि बस्छ जाने।
न फाइनलमै आउनुहुन्छ न केही गर्नुहुन्छ, अचम्म आउनुहुन्न, एक दुईजना हुनुहुन्छ, कुनैमा आउनुहुन्न हौ त।
फाइनलमा पनि आउनुहुन्न?
बच्चा एडमिसन गरिदिएर गएदेखि
ए
अब त्यस्तो केही पर्दा वर्दा सोध्ने केही भयो भने उतै गाडीमै अब हामी गएकोले गर्दा उतै सोधीखोजी गर्नुहुन्छ।
हामी त छुट्याउँदैनौँ, अब आउनु जस्तो पनि लाग्छ। म
होइन, आउनु पनि पर्छ नि त होइन, आउनु पनि पर्छ।
अ अ भन्नु त लु।
नमस्कार।
नमस्कार ए सबैजना, खोइ नमस्ते।
नमस्ते गर्यो आज त।
खोइ सेज र लियान नमस्ते।
नमस्ते गर त।
सेज नमस्ते, खोइ नमस्कार।
बोल्दिनँ। नमस्कार।
सेज खोइ नमस्कार गर न सबैजनालाई। अनि पछाडि उसको नाम के हो? नमस्ते हो। सेजको साथीहरू यहाँनिर। तिम्रो नाम के हो भन त? अभिश्री। तिम्रो?
निर्माण, तिम्रो? जोन। जोन, तपाईँलाई एकचोटि सेजको बेस्ट फ्रेन्ड थियो, अहिले पनि हो? तिम्रो बेस्ट फ्रेन्ड हो सेज?
किन हालेको?
त्यहाँ बस्नु, त्यहाँ हो, त्यहाँ बस्नु। गरे आफै पनि लगाएको। Hello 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 hello, hi. खाजा खान आँटेको हो। कसले दिन्छ पुरी? सिस्टरले हो। आज तिमीहरूको स्कुलमा के हो थाहा छ? रिजल्ट डे हो। ए, पास भयो, फेल भयो होला हौ कोही त। राम्रो पढेको थियो कि थिएन? थियो। पास भयो सबैजना। अनि सेज चाहिँ को कोसँग बात छ? ए, यो दुईटा मात्रै बाजेको बाजे गर्छन्। तपाईँको नाम के हो?
मोनिका आचार्य।
ए, मोनिका आचार्य। मिलेर बस्नु। हजुर।
98.2 छ होइन, फर्स्टको 98.1, 0.1को मात्र डिफ्रेन्स छ क्या।
कसको
मेरो छोरालाई पनि देखाउनु त, मेरो छोरा नि हेर्न आएको छ अरे ऊ।
हो लिहान।
अब हाम्रो हेरौँ है क्लास 1 को।
फेल भएको थियो नि, कुटै खायो मान्छेले फेरि।
हजुर,
सुने नि, कुटै खा 100 चोटि
हजुर, सेज हेर कति आउँ भयो है तिमी।
96.36 है, 96.36 लिहानको। अनि सेजको भनेको 94.18। त्यही 1-2 मार्क्सको त्यस्तै डिफ्रेन्ट हुन्छ क्या।
ए
26, 265, 259, 266 त्यस्तै छ मार्क्स।
त कति आउँ भयो भन्ने चाहिँ भएन नि अहिले चाहिँ।
अनि यहाँ छुट्याएको रहेन रहेछ, त्यो चाहिँ उयो गरेर मात्र छ, छुट्याउनु भएको रहेछ।
उनीहरू मात्र त दुई नम्बर एक दुई नम्बरले मात्रै
जे होस् सेकेन्ड हुनुभएको जस्तो लाग्यो लिहान, किनभने 266 हाइएस्ट मार्क्स यही छ।
94।
सेकेन्ड लिहान 65 छ नि त लिहानको, त्यस्तै छ।
मेरो चाहिँ चौथो पाँचौँ भयो होला हौ।
त्यस्तै हो, त्यस्तै छ म्याम, त्यस्तो धेरै छैन क्या, डिफ्रेन्ट नै छैन त्यस्तो।
हाँस्यो मेरो छोरा बल्ल।
लियान सेकेन्ड भन्दा हाँस्यो, सेजु त फोर्थ कि सिक्स्थ पुग्यो है।
फोर्थ होला, होइन होइन, फोर्थ हुनुभएछ, फोर्थ हुनुभएछ।
हो। हाफ पेन, ए हाफ पेन पनि आएको छ।
ऊ यस्तो हेर्नु त, यस्तो लगाइदिनु सजिलो नि हौ गर्नु।
ए अँ हो नि, एकछिन अहिले म्यामले आफै दिनुहुन्छ नि।
तपाईँको फोनै उचाल्न सक्दिनँ म फेरि। यहाँ अप्सराको नि निकालिदिन्छु म फेरि। नलाउनु।
Make line children, all of you make line.
ल
Line भनेको के हो हजुरहरूलाई थाहा छ कि छैन?
सेज ठाडो भएर उभ।
Make line baby, make line, make line.
हुन्छ, तपाईँले लगाइदिनु न, केही हुन्न, लगाइदिनु, केही हुन्न,
मैले लगाइदिनु,
लगाइदिनु न, केही हुन्न।
आज हाम्रो रिजल्ट है।
होइन, मेरो नानीको पनि बर्थडे छ कि।
सबैजना के भन्छ
अँ, सानो नानीको।
बालबाटिका
कान्छा लड्छौ है, लडिन्छ है।
लिनु न हौ। ल भाइको बर्थडे है, बर्थडेको है, सेफ भाइको बर्थडेको है, सेफको।
बर्थडे, तिम्रो बर्थडे है, तिम्रो बर्थडे। देख्यौ?
You ma'am भन्न आउँदैन कसैलाई।
नमस्ते गरिदिनु त, गरिदिनु न हौ यता फर्केर। के खाएको सेज? हँ? के खाएको भन न। हँ? किन खाएको लड्डु? किन अरे? भाइको बर्थडे हो। अरू बेला आफै खाने सेज, अनि आज चाहिँ मामु आएको बेलामा प्याउले भएको हो। हो? कान्छा के त बसिहाल्ने? तँ त भ्यागुता जस्तो चेपिहाल्ने। हामी चाहिँ एउटा स्कुटीमा तिनजना, चारजना, जम्मा पाँचजना जान लागिरहेछौँ है। त रिजल्ट पनि बुझेर नानीको के अरे बर्थडे सेलिब्रेट गरेर हामी चाहिँ फर्किसकेको छौँ। हेलो, म चाहिँ अहिले घर आइसकेको छु साथीहरू। नानीहरूको प्रोग्राम सकेर होइन, घर पनि आइसक्यौँ। अनि फुल रोप्नु पर्ने छ। अब फुल चाहिँ यहाँ बेबीहरू यसरी खेल्दैछ है त साथीहरू। आम्मामामा, गमला त माथि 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 बनाएर है। ल, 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 सेजको गमला त माथि बनाएको त हावा चल्दैछ नि त आज, त्यही भएर अनि ढलिरहेछ। जे होस्, बचपनमै रमाइलो भन्छ नि है, बाल्यकाल, बाल्यकालमै रमाइलो है। ह्याप्पी बर्थडे खोइ, कट्टु लगाएको, कट्टु लगाइदेऊ छिटो कान्छालाई। कान्छा पनि, मेरो कान्छा पनि स्कुलमा गएर ह्याप्पी बर्थडे गरेर आइसक्यो है। सबैलाई लड्डु खुवायो कि खुवाएनौ? लड्डु खुवाएर अनि आफू पनि खाएर आइसक्यो है। अनि अब बाल्यकालै रमाइलो हुँदो रहेछ साथी। हेर्नु न यहाँनिर कस्तो रमाइरहेछ मेरो नानीहरू यहाँनिर। अब फेरि लड्नु आँट्यो है। गमला किनेर छोड्नु भएको छ। अनि अब यही मेरोबाट छाँटेर मैले रोपिदिनु पर्ने हुन्छ। कुन कुन छाँट्छु मैले, कुन कुन रोप्छु होइन, तपाईँहरूले अब हेरिदिनु होला, हेर्दै जानु होला। हेर्नुहोस् है त साथीहरू। अब मैले रोप्नु पर्दाखेरि चाहिँ हेर्नुहोस् है साथी, यो छ, यसलाई पनि, यो पनि नर्सरी गरिदिनु पर्यो। यो चाहिँ मैले अस्ति नै यहाँनिर यसो गाडेको थिएँ, कहाँदेखि गाडेको थिएँ, यही चाहिँ रोपिदिनु पर्यो। यो हेर्नुहोस् है साथीहरू, यो मैले दिदीको लागि नर्सरी गरिदिनु आँटेको छु। यो एउटा है, यो चाहिँ मैले अघि पर खेती जाँदाखेरि त्यो उतादेखि ल्याएको। यो दुईटा दुईटा छाँटकाँट गर्दैछु। अनि यो हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो लाग्छ क्या। मैले यो बर्खाभरिमा यो एउटा, अनि त्यहाँदेखि यो दुईटा होइन, यो अनि यो अनि यो गरेर पाँचवटा एकैचोटि झारेको साथीहरू। यो खोर्सानी चाहिँ मेरो, यो त 2-3 वर्ष पुरानो हो यो बोट, तै पनि फलिरहेछ। यहाँनिर बेला बेला हामीलाई मुख मिठ्याउँदैछ भनौँ न खोर्सानीले। अस्ति पनि थुप्रै फलेको थियो, मैले टिपेर राखेको छु। अनि साथीहरू, यो चाहिँ अमला हो है, अमला, यो लोकल अमला, एकदम मिठो अमला छ यो। अनि एकै ठाउँ यहाँनिर मैले राखिदिएको थिएँ, चार पाँचवटा के अरे ऊ भइरहेछ। अनि यो अमला चाहिँ अब म पर खेतीमा लगेर रोप्ने भन्दैछु। अनि एउटा चाहिँ फुलकै लागि होइन, सिमको लागि भनेर एउटा चाहिँ यस्तो टुप्पी चुँडेको छु अघि नै यहाँ मैले। यो टुप्पी चुँडेको चाहिँ यहाँनिर यो टुप्पी चुँडेको चाहिँ यिनीहरू गमलामा रोप्नु पऱ्यो भन्दैछु, कस्तो हुन्छ साथीहरू छाड्दै होइन। यतिकोसम्म यस्तै रुख बनाउने विचार छ मलाई, हेरौँ कस्तो हुन्छ। अब म कुन कुन फुल रोपिदिन्छु होला त दिदीलाई भन्दाखेरि यो पनि, यो खाले पनि एउटा रोपिदिनु पर्छ होला भने जस्तो लागेको छ। यहाँनिर यो छ साथीहरू, यो नि एकदम राम्रो हुन्छ। यो चाहिँ कलर फेर्छ क्या, पछि चाहिँ एकदम यो साइडको कलर हुन्छ नि, सबै पात यस्तै हुन्छ यो। यसको पनि यो पनि एउटा चरासँगै आयो। यो साथीहरू, यो एउटा, यो दुईवटा, तिनवटा, तिनवटा त भइहाल्यो साथीहरू है। साथीहरू, अनि यो पनि एकदम सिनको लागि राम्रो, हरियो। आज चाहिँ हावा पनि आइरहेछ नि त, एकदम नर्सरी गरिरहेको छु गर्नु चाहिँ, तर मैले चाहिँ दिदीलाई यतै माथि भचाएर गरिदिन्छु है त। यो ब्याम्बो त दिदीहरूकोमा छ। यो साथीहरू पनि जरा पलाइसकेको छ। यो पनि गरेर 6, 7, 8वटा भयो जरा सहितै। त्यहाँदेखि यो पनि है साथीहरू, यसलाई पनि यसको चाहिँ यो यस्तो चुडायो भने साथीहरू झन् फैलाएर आउँछ अरे है त। यो फुलिसकेको हुन्छ नि त, यसलाई चाहिँ मजाले यसरी चुडाइदिनुपर्छ, झन् यो बाक्लो बाक्लो झम्मेर आउँछ है त। फुल्ने फुल सबै मेरोमा चाहिँ धेरै सिन फुलहरू छ, फुल्ने फुलहरू चाहिँ कम मात्रामा छन्, तर मलाई चाहिँ अब फुल्ने फुल त त्यसै राम्रो लाग्ने भइ नै गयो। अनि सिन फुल पनि एकदम मनपर्छ है, फुल नफुल्नेहरू। यो लालु पातेलाई पनि रोपिदिनु पर्यो। हेरौँ त साथीहरू, कतिवटा गमलाहरू भरिन्छ भरिँदैन, भरेन भने माथिबाट ल्याएर रोपिदिन्छु है त। यो ढुङ्गाहरू पनि रेडी गरिसकेको छु। ढुङ्गा चाहिँ किन लाउने भन्दाखेरि ढुङ्गा मुनिबाट लायो भने चाहिँ पानी रखाउन एकदम सजिलो हुन्छ नि त, मजाले बाहिर छिर्छ है त। अनि साथीहरू, हामी चाहिँ यसरी फुल रोप्छौँ है त। तपाईँहरूकोतिर कसरी रोप्नुहुन्छ? हामी चाहिँ यसरी रोप्छौँ। अनि यो पत्करहरू, यस्तो पोलाको बोक्राहरू पनि फुलमा लाउँदाखेरि राम्रो हुन्छ। अनि छ भने चाहिँ मुनि यसरी लाएर गर्दा हुन्छ। अब हाम्रो चाहिँ मसँग चाहिँ पत्करहरू त्यति धेरै छैन, यो तपाईँहरूले एक दुईवटामा चाहिँ यसरी गर्दा राम्रो हुन्छ है भनेर चाहिँ मैले देखाउन मात्रै खोजेको साथीहरू। यो चाहिँ मेरो फुल रोप्ने आइडिया हो है त साथीहरू, आफ्नो हुन्छ। अब हामी यो यसरी माटो लाउने हो। यसको भोलि भोलि पनि माटो लाउनु हुँदैन है साथीहरू, किनकि भोलि पर्सि मलहरू थप्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यति नै लगाएको छु। र यो चाहिँ दिदीले लगेर आफै उता थप्नुहुने भनेर चाहिँ मैले आधी आधी पनि लगाइदिइरहेको छु। यो मल चाहिँ साथीहरू एकदम प्योर मल हो, यसमा केही लगाएको छैन। यो चाहिँ एकदम सुँगुरको हुन्छ नि त, सुँगुरको के अरे गु हो। अब सुँगुरले त भुसहरू खाएको हुन्छ नि त, अनि त्यो भुसहरू चाहिँ पचिसकेर मल बन्नेको एकदम यो कोकोपिट के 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 लगाएको हुन्छ नि, सेम त्यस्तै कोको होइन, फुल चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। यसमा मैले केही लगाएको छैन, यो मलै मात्र हो त साथीहरू। ल साथीहरू, फुल चाहिँ यसरी नै रोप्ने गरेको छु मैले चाहिँ होइन। तपाईँहरूले कसरी रोप्नु भएको छ कमेन्ट गर्नुहोला। मैले चाहिँ रोप्ने यसरी नै हो है त साथीहरू। मैले चाहिँ साथीहरू यस्तो थोरै लगाइदिएको छु है मल, किनकि त्यो चाहिँ फुल सर्ने मात्र मैले लगाइदिइरहेको छु। अनि अब दिदीले चाहिँ उतै मलहरू लाएर उतै गाई पाल्नु भएको छ नि त, अनि गाईको मलहरू उतै लाउनुहुन्छ। मैले चाहिँ यसो फुल सर्ने गरी मात्रै कम्ती कम्ती माटो लगाइदिएको छु है त। छोटो बनाइदिनुपर्छ। एक, दुईटा, तिनवटा।
सक्यो है सृष्टि, खाइसकिस्? माटो लिएर बाल्टीको एक बाल्टी। ए धेरै ल्याइस् नि छोरा, त्यो बाल्टीमा लिँदा धेरै भयो भने उता लानुपर्छ। कहाँबाट नि पलाउँछ है अब यस्तो टुसाको।
भयो।
त्यहाँदेखि यो नि
भयो यति।
अनि साथीहरू छन् कि मेरो, के भन्नु र, उनीहरू नै पो सबै जान्ने भइहाल्छन् त। मेरो बेबीहरू, मेरो दुईटा बेबीहरू होइन, कान्छा बेबी, कान्छा डन, जे भयो भयो नल जेठा डन सबै ऊ भइहाल्छ। अब यिनीहरू भयो है साथीहरू। अब यहाँनिर कुचो ल्याउ त, कुचो सेज, उ त्यो कुचो ल्याउ त। यो चाहिँ सानोमा चाहिँ यसमा क्युटी क्युटीमा ऊ हेर्नु है साथीहरू, अस्ति असारमा रोपेको, यहाँनिर हेर्नु न जरा मजाले, यहाँ पनि यहाँ पनि मजाले जरा बनाएर यो चाहिँ है कलशमा राख्नु कस्तो राम्रो हुन्छ।
रोप्छु।
छोड न, तिमी जान्दैनौ क्या खासै।
मामु, म पिटाछु।
ल माटो लगा त। यो चाहिँ साथीहरू मैले नरोपिदिने भने किनकि दिदीकोमा यो टन्नै छ। ऊ त्यहाँ उता यहाँ एउटा तरुल पनि रहेछ साथीहरू, तरुल ठुलो तरुल रहेछ। माथिबाट चाहिँ एकदम प्योर मल लाउँदैछु, कालो भएर आइरहेको छ। केटाकेटीहरू पनि यस्तो मसिनो गिटीहरू पनि लगाइदिएको छ। कति धेरै फुलहरूमा मल लाउनु पर्ने छ। यी हेर्नुहोस् है साथीहरू, मेरो यो पहिला रोप्दाखेरि नि त म चाहिँ यस्तो थोथो थोथोरै माटो लाएर यसरी रोपेको हुन्छु। अनि अब पछाडि चाहिँ यसरी मजाको मलहरू यसरी लाएर भुरी बनाइदियो। अनि त्यहाँदेखि चाहिँ अब यो झन् मजाले आउँछ है त। यसलाई यसो गर भने एकैचोटि माटो भोरि लायो भने चाहिँ मल थप्नु पाइँदैन। यति मल लगाइदिएपछि मजाले आउँछ है त साथीहरू। र कटहरको दाना यहाँ लागेर चाहिँ अब यो कटहर त सबै उम्रिन्छ, त्यही भएर यो चाहिँ
उम्रिन्छ
अनि किन उम्रिँदैन त हौ? यो चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ। यति मल लगाइदिएपछि चाहिँ एकदम मजाले सप्रेर आउँछ। यहाँ पनि लाउँदैछु है साथी। ल यति भएपछि यसको लान्छ लागौँ, फेरि अलिअलि अलिअलि थप्दै लानुपर्छ। यसको चाहिँ रोपिसक्यो है, पानी लाउने काम गर्दैछु अब यहाँनिर। नगर न त्यस्तोले के एकैचोटि ऊ हुन्छ क्या, यस्तो थेचे थेचे लाउनुपर्छ। लाउनुपर्छ क्या अरूको। हेलो साथीहरू, मलाई चाहिँ मेरो छोरीले चाहिँ होइन यहाँनिर फ्राई राइस पनि अघि नै रेडी गरिवरी एकदम अघि नै ल्याइदिइसकेको, तर मैले चाहिँ रोपिसकेको थिइनँ। अब चाहिँ खान्छु है त, अब चाहिँ खान्छु म। आज चाहिँ नानीहरूको थर्ड टर्मिनलको आज रिजल्ट पनि थियो, अनि रिजल्ट पनि हेरी हेरी आएँ। सेजले पहिलाको भन्दा चाहिँ अलि राम्रै गरेको रहेछ, अनि त्यसमा पनि खुसी छु। अब नानीहरू त्यस्तै हो, पोजिसन भन्दा पनि अब उनीहरूले व्यावहारिक ज्ञान चाहिँ हासिल गर्यो भने, राम्ररी गर्यो भने, बुझ्यो भने, बुझ्ने भयो भने त्यही नै चाहिँ सही हो जस्तो लाग्छ मलाई। अब अहिले त सानै पनि छन् र अनि आज अब फुल रोप्ने कार्यक्रम पनि मेरो सकिसकेको छ। अनि मैले दिदीलाई फुलहरू पनि रोपिदिइसकेको छु, अब कहिले लानुहुन्छ। अनि सबै प्रायः जरा आएकै फुलहरू छ र फुलहरू चाहिँ मलाई सिन फुलहरू चाहिँ अत्याधिक मनपर्छ, फुल्ने फुलहरू पनि मनपर्छ। तर अब फुल्ने फुल चाहिँ अलिक बढी स्याहार्नु पर्ने भएको कारणले अथवा मेरोमा चाहिँ अब धेरै सेप छ नि त, सेप भएको कारणले गर्दाखेरि चाहिँ म फुल्ने फुल चाहिँ त्यति धेरै रोप्दिनँ। बाहिर मेरो थोरै एरिया छ, अनि त्यहाँदेखि त्यही भएर फुल्ने फुल बाहिर बाहिर छ, अलिक कम्ती नै छ।
र मेरो चाहिँ सिन फुलहरू नै धेरै छ, त्यही मेरो फुलहरूबाट चाहिँ मैले छाँटकाँट गरेर चाहिँ रोपिदिएको छु। र यो काम पनि सकेँ अनि मेरो खाजा पनि सेलिसक्यो, भोक पनि लागिसक्यो साथीहरू। अनि त्यहाँदेखि आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्दैछु र मेरो भिडियोहरू म हाल्छु होइन। अनि अब मैले खिचिसकेँ, अब एडिट गर्छु होइन। एडिट गरेर चाहिँ कस्तो हुन्छ अनि त्यहाँदेखि तपाईँहरूले हेरिदिनु होला। मेरो भ्लग चाहिँ मेरो शनिबार बेलुका आउँछ। अनि त्यहाँदेखि 7 बजी, मेरो चाहिँ टाइम जहिले 7 बजी हो। सर्ट भिडियोहरू लाएँ भने नि बिहानको 7 बजी, बेलुकाको 7 बजी, अनि लङ भिडियो लाएँ भने बेलुकाको 7 बजी हुन्छ। अनि हप्तामा मेरो लङ भिडियो 3वटा हुन्छ, सर्ट भिडियो चाहिँ प्रायः दिनको 2टा जस्तो हुन्छ साथीहरू। भ्याएसम्म मैले धेरै नै लाउने पनि कोसिस गरिरहेको छु। अनि त्यहाँदेखि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई, किप वाचिङ।